अब केसरी विदेशबाट कसरी आउली, आएर के भन्ली? ए बरै, यस्तो दिन देख्न लेख्या रहेछ मलाई। अब जिन्दगीभरि पछुतो हुने भयो मलाई यो छोराको कारणले। म जिन्दगीभरि ठाडो शिर गरेर हिँड्न नपाउने भएँ भगवान्।
ए छोटु, जा त केसरी भाउजूलाई लिएर आइज, तुलसीपुर आउनु भएको छ अरे। एक्लै त कसरी आउँछिन् र, जा।
अच्छा, आइसक्नु भएछ दाइ, चलो फेरि म जान्छु।
दाइले पनि केही खा छैनौ दाइ, चिया पनि खाएनौ।
ए आशा, मेरो मोबाइल कहाँ छ देऊ त?
कहाँ जानु लाग्यो मोबाइल मागेर?
केसरी भाउजू तुलसीपुर आउनु भएको छैन, उनको लिन जान्छु। त्यो पनि गर्मी भयो, अन्दर राखिदियो।
आउनुभयो दाइ?
कस्तो नसोचेको घटना भयो। यो बाबुले यस्तो गर्ला भन्ने त सपनामा पनि देखेको थिएन। यति कलिलो लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमै परमधाम गयो। सायद यसको लेखेको भाग्यमै यस्तै रहेछ केरा। बिचरा दाई, तपाईँले कसरी मन थाप्नु? तर के गरौँ, विधिको विधान नै यस्तो रहेछ। दाई, हजुरले जसरी पनि मन थाप्नुपर्छ।
हो नि दाइ, अहिले एन काकालाई कति दुःख परेको छ। फेरि यस्तो बेलामा काकी पनि घरमा हुनुहुन्न। उहाँलाई अहिले यस्तै बेलामा यस्तो दशा लाग्यो, के गर्नु अब? यही बेलामा शर्मिला आन्टी पनि हुनुहुन्न फेरि। हजुर दुःख नमान्नुहोस्, हामी तपाईँको छोरा जस्तै हौँ। हामी तपाईँलाई दुःख परेको बेला हामी पनि सहयोग गर्न आउँछौँ काका। गोपाल दाइले यस्तो गर्नुभयो, पिर नगर्नुहोस् काका।
भाउजू पिर नगर्नु न, ज्यादा नै रुनु भाउजू।
हे भगवान, मेरो छोरा कहाँ गयो? मलाई कति दुःख दिन सकेको भगवान, के आइलाग्यो यस्तो?
जो नहुनु थियो भइहालेन भाउजू, पिर नगर्नु।
बाबा।
एक दिन हामी भी जानुपर्छ। बेटाले के गर्यो के गर्यो, अब खुसीका दिनहरू आउँदै थियो।
भाउजू नरुनु न, नरुनु।
झन् घर बस्दा बस्दा दिक्क लागेर केही दिन भयो नि मामा घर गएर बसौँला भनेर आएको त माइजू पनि कता जानुपर्छ के ढोका सोका लगाएर ज्याउलामा कतिर आउने कहाँ हो गएको। नमस्ते माइजू, कहाँ जानुभएको थियो के? बजार जानुभएको थियो नि? म त अघि आएर बसा बसा गरेँ, भोलि पनि ताला साला लाएर कता गएछिन्।
के को नमस्ते नि, फेरि आइहाल्यौ? तिमीलाई घरमा बस्न कसले दिन्न? छैन तिम्रो बोइसो यहाँ कोही पनि छैन। तिमीलाई सस्तो छ यहाँ खाना दिनलाई आइराख्ने एक मिसे। होइन, भान्सा भान्जी पनि कहिलेकाहीँ आए पो प्यारो लाग्छ नि, दिनकै थेचारी राख्ने तिमीलाई कसले भन्छ? होइन, तिम्रो मम्मीले विदेशबाट पठाएको पैसा कहाँ जान्छ? छैन तिम्रो बोइसो यहाँ, मैले तिमीलाई यहाँ भित्र पस्न पनि दिँदैन, गइहाल तिमी। जाऊ भनेको सुनेनौ? छैनन् तिम्रो बोइसो यहाँ कोही पनि छैन नि, जाऊ भनेको सुनेनौ? गइहाल। जहिले पनि आउँदो रहेछ। कमसेकम मम्मीलाई त सोच्नु पर्छ नि, बाहिर मम्मीले कति दुःख गर्नुभएको छ। यस्तो नगरेको भए हुन्थ्यो। कसरी हेर्ने होला मैले दिदीको मुख? यस्तो नगरेको भए हुन्थ्यो नि। के गर्ने होला, बरु हामीले उतै गएको भए भइहाल्थ्यो नि।
भाउजू आरामसे भाउजू, आरामसे। ऐसा
मेरो छोरालाई के भयो?
भाउजू ऐसा नहीं गर्नु न, ऐसा नगर्नु न भाउजू, भाउजू ऐसा नगर्नु। जो नहुनु थियो भइगयो नि भाउजू। अब तपाईँ रोएर चिल्लाएर थोरै फर्काउँछ, बेटा त फर्किँदैन। आफ्नो मन
म विदेश गएर मैले के पाएँ? मैले पैसा कमाएँ, कसको लागि कमाएँ?
त्यो त सही बात छ भाउजू, लेकिन के गर्नु, सहनै पर्यो न। आफ्नो मन आफै बुझाउनु पर्छ भाउजू, ऐसा नै गर्नुहोस्।
म विदेश नगएर मेरो छोरो त बाँच्छ बाबु।
तपाईँ ऐसा गर्नुभयो भने फेरि तपाईँको तबियतमा समस्या हुन्छ भाउजू।
अब मेरो छोरो कहिल्यै आउँदैन बाबु फर्केर।
के गर्नु भाउजू, अब आउने ठाउँ थोरै गएछ।
मेरो छोरो
भाउजू ऐसा नगर्नु न। भाउजू सुन्नु न, किन कुनै बात सुनिरहनु भएको छैन तपाईँ?
मेरो छोरो चाहियो।
भाउजू प्लिज ऐसा नगर्नु भनिरहेको छु म, सुन्नु न हजुर। भाउजू, भाउजू कहाँ यसो गरिरहनु भएछ फेरि? अर्को समस्या हुन्छ न भाउजू। भाउजू, भाउजू, भाउजू उठ्नु न, उठ्नु, हामी अकेला छौँ, यसो बाटोमा रस्तामा यसो नगर्नु।
पिर त छ, हामीलाई थाहा छैन तपाईँलाई। भाउजू आराम से हल्का हल्का उठ्नु त, जानुपर्छ। ब्याग भी छ न, नै त म बोक्थ्यो। ब्याग भी छ। भाउजू रुक्नु, भाउजू ऐसा नगर्नु, शत्रु बैरी और दुश्मन टाढा हुँदैन। जो नहुन भइहाल्यो थिएन, आफ्नो मन त आफै बुझाउनु भाउजू। भाउजू अपने आप को सम्हाल्नु पर्छ। अब ज्यादा छैन, आइहाल्यो भाउजू। हाँजी भाउजू, हाँजी, पिर नगर्नु न, साथमा म छु। अब ऐसा रोएर बेटा थोरै फर्केर आउँछ यार। बिस्तारै भाउजू, बिस्तारै बिस्तारै।
बाबु, छोरो उठ्न बाबु, एकचोटि मम्मी भन्न मेरो छोरो। बाबु तैँले के गरिस् यस्तो? बाबु
नरुनु दिदी, आफूले आफूलाई सम्हाल्नु।
छोरो,
जे नहुनु त्यो भइहाल्यो दिदी, भयो
मेरो छोरा, बाबु, बाबु, मेरो छोरो, बाबु बोल्न
दिदी, सम्हाल्नु न आफूले आफूलाई दिदी।
छोरो, बाबु एकचोटि मम्मी भन्न मेरो छोरा।
सम्हाल्नु आफूले आफूलाई।
बाबु, बाबु, आज के दिन देख्नु पर्यो मैले? बाबु, बाबु, मेरो छोरा, मैले तेरै लागि भनेर परदेशमा गएँ, घाम पानी नभएर मैले काम गरेँ बाबु, आज कसको लागि भयो बाबु? तैँले के गरिस् यस्तो? मलाई एक्लै बनाएर गइस् बाबु। अब म कसको मुख हेरेर बाँच्छु बाबु? मेरो कोही छैन, मेरो आफ्नो भन्नु कोही छैन।
नरुनु दिदी।
अब त तँलाई खुब खुसी मिल्यो होला होइन, छोरा मरेको देखेर? छोरा किन मऱ्यो थाहा छ तँलाई? तिमीहरूको यातना सहन नसकेर मऱ्यो छोरा। तिमीले किन मार्यो मेरो छोरालाई? के गर्यो भन्?
भाउजू, भाउजू रे दाइ यो गुन्द्री लिएर आउनुहोस् त शीतल मलाई।
भाउजू, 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 पानी पानी पानी। भाउजू,
यता गराऊ, यता गराउ न।
पानी पानी पानी। भाउजू, ल छोटो खानु पानी। भाउजू, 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 खै त भाउजू, भाउजू, छोटो लाएर यो गर्दा
भाउजू,
बाबु खुट्टामा पानी लगाइदिएन। भाउजू, भाउजू,
बाबु, बाबु, बाबु।
ए माइली दिदी, दिदी, दिदी बाहिर आउनु त छिटो, यहाँ आउनु त।
के भयो, किन चिच्यायो?
ए दिदी, गोपाल घर त केशर दिदी आइजानु भयो क्या कि कस्तो रुवा कसले गर्छ नि।
ए आइन होला कि आइन होला, बिचरा कस्तो भयो होला है तिनलाई। जुन छोराको भविष्य बनाउन विदेश गइन् त्यही छोरा जिउँदो रहेन। अहिले त्यो लास देखेर कम पिर पर्या होला त। अँ आइन आइन, अलिअलि आवाज आइरहेछ।
जामै दिदी।
जान त हुन्थ्यो, छिमेकमा पर्दाखेरि हेर्ने नै छिमेकीले हो, तर के गर्नु, दुई बहिनी नै कसरी जानु? नानी सानो छ, लगेर जान मिल्दैन। तिमी नानी हेर, म एकैछिन गएर आउँछु है।
नाइकी दिदी दुई दिन जाम, मलाई पनि जान मन लाग्यो कस्तो।
त्यसो भए तिमी जाऊ, म जान्न कान्छी, मैले त नानीलाई लगेर जान मिल्दैन, नानी हेर्नुपर्छ। जाऊ तिमी गएर आऊ।
ए ल ल दिदी, म गएँ है।
हुन्छ। अब नानी बाबु लगेर कहाँ त्यस्तोमा जानु?
यान दाइ और दाइ सुन्नु, म एक बात गर्छु, तपाईँहरूले बुरा नमान्नु होला। अब यो बेटा यसो नहुनु थियो, भइहाल्यो। अब यहाँ आँगनमा सुलाइराखेर त कोही फाइदा छैन, म देख्दिनँ फाइदा। हामीले उसको मम्मीको पर्खिरहेको थिएँ, भाउजू भी आइपुगिहाल्नुभयो कल सुबह। इसलिए अब के के गर्नुपर्छ, कहाँ जानुपर्छ, सामान वामान जुटाएर अब यसको दाह संस्कार गर्नुपर्छ होला।
अब त्यसै गरेर राखेर नि त भएन, बाँस सास काट्नु पर्यो गोपाल दाइ। अब के छ
अब यसै सुलाइराखेर उठेर बस्ने त कुरो भएन न धन दाइ।
आशा।
भौजी छोडिदियो, अब तपाईँ आदि बोल्दैन, बुहारी बोल्दैन, जानु थियो
गोपाले मेरो छोरा मलाई कस्तो मिठो आमा भन्थ्यो नि, अब मलाई कसले भन्छ? गोपाल उठ्न, तेरो बाला पुलिसको जिम्मा लगाइदिएर आमा छोरा बसेर भनिदिएको म त। मेरो छोरा अब बहिनी कसले हेर्छ?
बस भौजी बस,
यताउता आमा छिटो आऊ भन्दै बोलाउँथ्यो नि, अब मलाई कसले बोलाउँछ? उठ्न छोरा, ओ गोपाल उठ्न, मेरो छोरा।
भएको धेरै नाटक नगर तैँले यहाँनिर। तेरै कारणले गर्दा मेरो छोरो मर्यो, अझ नाटक गर्छिस्।
तैँले गर्दा छोरो यो बालका मरेको, तेरो कारणले। त किन विदेश गए तेरो छोरो छोडेर? अझ मलाई दोष लाउँछिस्, म त त्यसको बाउ बुहारीले मलाई पिटेर पुलिस ल्याएर त्यसको पुलिसको जिम्मा लगाइदिन गएको त मेरो छोरोलाई, मेरो छोरा।
तपाईँहरू चुप लाग्नुहोस् त। बच्चा के कारणले मरेको भन्ने कुरा हामी सबै अनुसन्धान पछि गर्छौँ। बहिनी, यो बच्चाले प्राण दिएको ठाउँ कहाँ हो? त्यहाँ गएर यताउता हेर्दै गर, त्यहाँ सपुत भेटिन सक्छ। म चाहिँ एम्बुलेन्स बोलाउँदै गर्छु पोस्टमार्टमको लागि।
हस् सर, यो बच्चाले प्राण त्यागेको ठाउँ कहाँ हो मलाई देखाउनुहोस् त।
वो जग्गा मेरे को मालुम छ म्याम, चल्नुहोस् म देखाइदिन्छु।
एम्बुलेन्स। तपाईँलाई के लाग्छ, हत्या कि आत्महत्या जस्तो लाग्छ? तपाईँलाई केही थाहा छ? तपाईँ को हो? उसको बाउ हो? तपाईँले कसरी थाहा पाउनुभयो?
म छिमेकी हो, अनि यहाँ मान्छेको भिडभाड देखेर के भएछ भनेर हेर्न आएको सर।
तपाईँलाई थाहा छ यसको बारेमा?
मलाई भन्नुभएको?
हजुर।
खै हामी त भाउजूलाई खोजेर फर्केका थियौँ, आउँदा कलेसामा लडेर बसेको थियो, अब आफैले खाए त होला नि।
ए गोपाले, तिमीले हाम्रो घरबाट पैसा ल्याऊ।
ल होइन, मैले कसो घरको पैसा अर्का घरको पैसा चोर्नु पनि मोराम लाग्यो।
झुट नबोल है, फेरि मैले यो कुरा पत्ता लगाएँ भने तिम्रो ढाड सेकेला।
ल छैन कि एकचोटि भने सुन्नु र, ल होइन भनेर।
के हो दिदी, मेरो घर त पैसा हरायो, हेर्नुहोस् त।
खै कुन्नी ऐ चाउचाउ ल्याएर खा त।
हो
बेहोरा त खासै गतिलो छैन, भुइँभरि पोखेर खाएको चाउचाउ।
पक्कै यसरी लगेछ तैँले पैसा, अर्का पैसा चोर्ने, अर्का घर गएर हातपात गर्ने, चोर्ने, पैसा निकालिस् कि नै?
ल छैन भनेको सुन्नु न र।
अझ कस्तो जानेको त यति निकाल्दो रहेछ, कहाँ राखेको छ पैसा? यी पैसा देख्नुभयो दिदी? यी 200, 300, 480 रुपियाँ, ठ्याक्कै मेरो 500 रुपियाँ भइरहेको थियो। अघि चाउचाउ खाया भन्नुभएको थियो, 20 रुपियाँ चाउचाउ खाएछ, 480 रुपियाँ छ।
अर्का घर गएर कति छाम्म छुम्म गरेर चोरेर लिएको हो कि? यस्ता चाहिँ अबदेखि मेरो घर मात्रै गयो त।
त्यो चोर्ने काम नगर है तैँले, के हो भनेको मान्दैनस्?
के हल्ला खल्ला भइरहेछ नि यहाँ?
के हुनु नि, मेरो पैसा एक गोपालले ल्याएर रहेछ नि, काहीँ नभएको चोर।
यहीँ ल्याएछ? किन यस्तो गर्छ बेटा तिमी? मागेपछि बरु 10-20 रुपियाँ त हामी दिइहाल्छ न। माग्न पर्छ, चोर्न हुँदैन न इन्सान भएपछि।
अनि मेरो अघि 500 रुपियाँ भएर हेर्ने 400 रुपियाँ, 480 छन्, 20 रुपियाँ चाउचाउ घिचेछ।
बेहोरा भनेपछि केही छैन, माया गर्ने हुनु नि क्याठे।
चलो छोडिदियो, बच्चा बच्चा हो।
अबदेखि मेरो घर पाइला टेक्ने होइन।
आऊ आऊ, ज्यादा रिस नै गर यति बेलामा।
चोरतिर फकाउने। 20 रुपियाँ माग्दै थियो, नदिएको त स्वाट्टै चोर्न पुगेछ। यस्ता त घर फोर्न नि के बेर, त्यसको बाउ नभएको बेला मलाई नि घाँची अचरेर मार्न बेर होइन। यस
धेरै नकराउ है पट्टि। अस्ति अब कतिका दिन घर छोडेर जाने बेलामा पछि आउने बेलामा त कहिले नभनिदिस् तेरो बालाई, म धेरै पहिला आएको भन्छु है भनेर खुब साक्नु पर्थ्यो त। अहिले त अरूसँग कुरा लाएर खुब गतिलो काम गर्यो भने उसले आफ्नो छोरालाई कुटाएर।
हुन्छ त आफ्नो छोरो भए एक्लै बम बम चाउचाउ घिच्दाखेरि खाऊ आमा भन्न सक्थेनस्? त यहाँ मेरो घर एकछिन पनि बस्न पाउन, जा जता मन लाउँछ जा। त्यही चोरेर खान मन लागेको रहेछ तँलाई, चोर्दै हिँड्दै गर, कौलाले मार्छ तँलाई त्यही चोर्दा चोर्दै। कसको बानी बेहोरा होला त नि, त्यसको बाउले त खासै चोरे झैँ त मान्थिन। जा जा जा, भर्खरै गइजा जा, यहाँनिर मेरो घर आना बस।
तपाईँलाई के लाग्छ यो आत्महत्या कि हत्या जस्तो लाग्छ?
खोइ मलाई त केही पनि थाहा छैन। मर्न त मर्यो, कसरी मर्यो थाहै भएन।
सर, चिठी भेटियो।
के लेखेको छ चिठीमा, पढ त।
मेरी विदेशमा भएकी आमालाई धेरै माया र ढोक छ।
खै तिमीलाई के बताउँ आमा, तिमी परदेश भएकी छौ मेरै कारणले। म चाहेको बेलामा तिमीसँग खुलेर बोल्न पनि पाउँदिनँ। म यति अभागी रहेछु आमा, जन्मिएर थाहा पाउने भएदेखि कहिले पनि सुखका साथ बाँच्न सकिनँ। तिम्रो साथमा हुँदा त जस्तोसुकै पीडा भए पनि तिम्रो न्यानो अँगालोले मलाई सारा पीडा भुलाइदिन्थ्यो। जब तिमी परदेश लाग्यौ त्यही दिनदेखि बाह्र कान्छी आमाले मलाई धेरै पिट्न थाले, धेरै यातना दिन्थे, पेटभरि खान पनि दिँदैनथे। मेरो सानैदेखि पढ्ने रहर त्यत्तिकै मर्यो। एक दिन म अति भएर मामा घर गएँ। त्यहाँ पनि मलाई माइजूको नराम्रो व्यवहारले बस्न मन मानेन र म फेरि फर्केर घरै आएँ। मलाई कसैले पनि माया नै गर्दैन थियो, न त बाले माया गर्थे न त कान्छी आमाले। मेरो मतलब कसैले पनि गर्थेनन्। कहिलेकाहीँ म माइली आन्टीकोमा जाने गर्थेँ, किनकि माइली आन्टीले मलाई धेरै माया गर्नुहुन्थ्यो। तर त्यहाँ पनि आशा आन्टीको रुखो व्यवहारले मलाई बस्नै दिँदैन थियो। मलाई कान्छी आमाले धेरै पिट्थिन्, सबैबाट ताकिसकेको थिएँ। एक दिन घर झगडा हुने क्रममा आमाले मलाई हानिन् र मैले पनि मेरो चोट छल्नको लागि आमाको कपालमा समाउन पुगेछु। त्यही घटनाले घरमा नराम्रो रूप उत्पन्न गरायो। बाले मलाई नाना थरी भनेर अनेक किसिमका डर देखाउन थाले। कहिले पुलिसको डर देखाउँथे त कहिले घरकै डर देखाउँथे। मलाई त्यही कारणले पनि बाँच्न मन लागेन र मेरो पढ्ने सपना पनि अधुरै मरेर गयो। तिमीलाई ठुलो मान्छे बनाएर सुख दिन्छु भन्ने त्यो मेरो सपना यो जुनीमा पुरा हुन सकेन आमा, मलाई माफ गरिदेऊ। उयो तिम्रो छोरो गोपाल।
भयो, अब तपाईँ धेरै नरुनुहोस्। बा, आमा र कान्छी आमा तपाईँ तिनजना चौकीमा हिँड्नुहोस्। एम्बुलेन्स आइसक्यो, लास लिन लागि लास पोस्टमार्टम गर्नुपर्छ।
ए आशा, कहाँ पछि पछि आइरहेछ? बच्चा कहाँ छ? वापस जाऊ घर। काम वामको छैन यार, दिमाग खराब गर्छ, पछि पछि आइरहेछ।
सन्चै हुनुहुन्छ?
अँ नानी, हामी त सन्चै छौँ, तिमीहरू सन्चै छौ?
अँ, हामी पनि सन्चै छौँ। पोत्नु आउनुभयो?
अँ हेर यो पोत्नला, भित्र गएर बस्दै गर दिदीसँग, म यो पोतेर आउँछु है।
ल, मालिक भित्रै छ?
अँ भित्रै हुनुहुन्छ।
दिदी नमस्ते।
ए आइपुगिस्, नमस्ते, भाग्यमानी भइस्, बस।
सन्चै छ नि तँलाई?
अँ नानी सन्चो लगभग लगभग भयो भनौँ अब बिस्तारै। के छ आमाहरूलाई सन्चै छ?
ओहो, अँ आमा सन्चै हुनुहुन्छ।
ए
नानी त कस्तो मोटा जस्तै भयो है अस्पतालमा भयो भन्दा।
अँ बिस्तारै हुँदैछ।
कस्तो सामान्य डर लाग्छ, कस्तो गिलिङ गिलिङ गर्छ फेरि। बरु नानीलाई र तँलाई लुगा ल्याइदिएको थिएँ कि मैले,
ओहो नि,
मेरो आफ्नै कमाइले ल्याइदिएँ किनेर।
अझ
अँ नानीलाई ठिक हुन्छ मलाई।
के हो यो धोती हो?
अँ धोती चोलीहरू छ, आउँदा आउँदा पोल्यो च्यातियो।
आहा नि, ल धेरै धेरै धन्यवाद। कस्तो अचम्म है, मैले दिनुपर्ने ठाउँमा बहिनीले दिया लाउनु पर्ने भयो।
त्यस्तो हुँदै हुँदैन नि, यसले यसलाई उसले उसलाई दिने भन्ने हुन्छ र? जोसँग छ त्यहीले हेर्ने हो के। भयो यस्तो कुरै नगर, बरु भेनाजु खै?
हेर्न उमा, त्यही एनप्रसाद दाई केसरी दिदी हुनुहुन्छ नि, हो उहाँको छोरा के गोपाल, तैँले पनि त चिन्छेस् नि, तिनी आत्महत्या गरेर मरे कि। विदेशबाट केसरी दिदी पनि आइसक्नुभयो, पुलिस केस चलिरहेछ, त्यही भएर चौकीले कहिले कसलाई कहिले कसलाई गाउँका मान्छे सबैलाई डाक्दो रहेछ कि सोधपुछको लागि। त्यतै गएका छन् कि कता हो कता थाहै छैन।
चिनी त्यो गोपाल बिचरा केसरी दिदी आएर कति रुनु भयो होला नि। त्यो दिदीको भाग्य पनि कस्तो रहेछ।
अँ रुन त कति रोइन् रे रोइन् रे, म आफू त गइनँ, त्यस्तो भिडभाडमा यस्तो सानो बच्चा लगेर जान पनि भएन। अब यहीँ छोडेर जाम भने पनि मनले मान्दै मानेन, त्यही भएर म त जाँदै गएन, भेटै भएन। आशा गएको थिइन्, आशाले भनेर थाहा पाएको, कति रोइन् अरे, रुँदा रुँदै बेहोस हुँदै बिउजँदै गरेका थिइन् रे। कस्तो भाग्य के बिचरा ठिठा मर्नु।
भेनाजु पनि हुनुहुन्न रहन्छ, आमाले फेरि आजै आउनु भन्नुभएको थियो, के गर्ने होला त दिदी?
ए किन पिर गरे कि, मैले सल्लाह गरिसकेको छु। आमाले हुमालाई ल्याउन पठाउँदै हुनुहुन्छ, म त माइत जाने हो भनेर सोधिसकेको छु।
र
अँ हेर्न, मैले कपडा नि सबै ठिक्क पारिसकेको छु।
ए म त किन यत्रो झोलो राखेर सुत्ने ठाउँमा बसिछु भने त।
म त कतिखेर आउलेस् र जाम्ला भनेको थिएँ। ल नानीलाई समात, म कपडा फेर्छु अनि जाम्ला।
ल ल ओहो,
राम्ररी समात है।
ल ल
यो धोती त तैँले ल्याइदिए लाउनु पर्यो है।
हुन्छ दिदी, सजिलो लगा जे लगाए पनि
यो हुमाले नानी उचाल्छु भन्छ, नानी सानो छ, राम्ररी अडाउनै सक्दैनछ होला। तैँले झोलै बोक है।
हुन्छ।
आशा, मैले तिम्रो जेठाजुसँग सल्लाह गरिसकेको छु, हिजो अस्ति नै सोधिसकेको छु माइत जाने विषयमा। हुन्छ जाने त हो, सुत्केरी बस भनेका छन्। अब अहिले पनि कुरम भने कतिखेर आउने हुन्, कहाँ गएका हुन् केही पनि थाहा छैन। बच्चासँग अबेला हिँड्यो भने उता पुग्न पनि अबेला हुन्छ, भन्ने बेला गाडी साडी पनि पाइँदैनन्, त्यही भएर घरबाटै सबेरै हिँड्यो भने सजिलो हुन्छ। हामी अब जान्छौँ है, तिम्रो जेठाजु आयो भने भन्दे राम्रोसँग।
आजै जानुहुन्छ दिदी?
अँ
कहिले आउनुहुन्छ नि दिदी अब?
अब आउनु त एक दुई दिन बस्छु।
ए अँ दिदी पनि सुत्केरी बस्नु जानलाई के एक दुई दिन भन्नुहुन्छ के?
अँ अलिअलि बस्छु, जे होस् एक दुई दिन भने एक दुई महिना भन्ने के सम्झ्यौ न त्यस्तै।
ए
ल बसेँ है।
हुन्छ, राम्रोसँग जानु होला, नानीलाई राम्रोसँग हेर्नु होला है।
ल ल ल, तिमीले पनि बाबुलाई राम्ररी हेर। बोकु।
बच्चा बोके कहाँ कहाँ गाउँ गाउँसम्म जान्छ यार, कहाँ गएको थियो?
गाउँ गए म गाईलाई घाँसपात गर्न गएको थिएँ।
बच्चा बिमार होस् न फेरि जानेछु मैले।
कस्तो जातिबित्ती हो कि जतिखेर पनि रिस्या रिसी गर्ने। कहिले कहिले त हाँसेर बोले पनि हुन्छ है। अनि गोपालको कुरा के भयो त?
गोपालको के आउनु आशा, पोस्टमार्टम रिपोर्टले आत्महत्या गरेकै देखायो और उसका लास पाटो खोलामै जलाइयो। भाउजी केसरी भाउजी हुनुहुन्छ न, उहाँ चाहिँ उतै क्रिया बस्नुभएछ। और ज्ञानप्रसाद दाई और उसको शर्मिलाको त मुद्दा लाग्ने भयो, आत्महत्या गरेको दुरुत्साहनको मुद्दा। अब बच्चा सानो छ इसलिए भाउजूको त छिटै छोड्छ होला, दाईको त पता नै 2-4 महिना राख्छ जस्तो छ। बस वही त हो, अरू के हुन्छ।
ओहो नि, मर्ने मान्छे मरेर गइसक्यो, बिचरा त्यो शर्मिला दिदीलाई सानो बच्चासँग कति गाह्रो भयो है।
फेरि बेकार बेकारका बात गर्न लाग्छ यार, काम धन्दा कुछ छैन, दिमाग खराब।
तिमीलाई त जहिले मेरा कुराहरू बेकार बेकार लाग्छ नि। मन छुट्ने यस्तो।
यहाँ छ,
हजुर
जाऊ एक जग पानी लिएर आऊ।
हुन्छ।
हेर यहाँ छ, जाऊ त मेरो फोन ल्याऊ, माइली दिदीसँग मागेर त्यहाँ दाइलाई छुटाउनको लागि यताउति साथीहरूसँग फोन गर्नु पर्यो।
माइली दिदी त माइत जानुभएको छ दाइ, बहिनी लिन आइथिन्, जानुभयो।
के रे माइत गई रे? मलाई एक वचन नसोधिकन गई। यो माइली अति जिद्दी भएको छ, यसको त पख्न मैले जानेको छु। जाने बेलामा के भनेर गई त?
के भन्नु भएन, यत्तिकै बसे है भनेर जानुभयो। खोइ आजकल के बिहा हो, कतै जाने बेलामा कसैलाई केही जानकारी नै नगराई हिँड्नुहुन्छ भने दिदी त।
नमस्कार, म नेपाली सिरियल कथा माइलीको कलाकार टिका सानु। दर्शकवृन्द, यहाँहरूले कहाँ कहाँबाट हाम्रो सिरियल हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो सिरियललाई तपाईँहरूले दिनुभएको माया हौसला साथको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको भाग त यहाँहरूले सबैजनाले हेरिसक्नु भएको छ होला। कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला र अब आउँदा दिनहरूमा हामीले माइली सिरियललाई कसरी अगाडि बढाउँदा ठिक हुन्छ कमेन्ट गरिदिनुहोला, अमूल्य सुझाव दिनुहोला। धन्यवाद।